नमस्ते साथीहरू, हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्सको च्याप्टर 5 फन्डामेन्टल्स एसेट भ्यालुएसन। यसमा चाहिँ हामीले दुईवटा कुराहरू पढ्नुपर्ने हुन्छ। यसबाट तपाईँलाई इक्जाममा 12 अर 15 मार्क्सको 100% सोध्छ। कहिलेकाहीँ 15 मार्क्सको सोध्छ भने यसबाट कहिलेकाहीँ तपाईँलाई 20 मार्क्सको पनि सोध्ने गर्छ। तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँलाई 15 मार्क्सको सोध्ने गर्दछ। कहिलेकाहीँ 10 मार्क्स र 4 मार्क्सको तपाईँलाई सर्ट क्वेसन सोध्ने गर्दछ। 2-2 मार्क्सको लगभग 15 मार्क्सको सोध्छ भनेर बुझौँ। तपाईँलाई दुईवटा कुरा पढ्नुपर्ने हुन्छ, एउटा बोन्ड भ्यालुएसन र अर्को स्टक भ्यालुएसन। अनि यसमा तपाईँलाई म सरसरी फर्मुला मात्र भन्छु, दुईवटा कुराहरू पढ्नुपर्ने हुन्छ भन्न चाहन्छु। र सँगसँगै अब यो फर्मुलाहरूमा जाउँ। अब यसमा त तपाईँले चिन्नुपर्ने हुन्छ, क्वेसनमा भन्छ कस्तो कस्तो तरिकाहरू दिन्छ, त्यसमा तपाईँले चिन्नुपर्ने हुन्छ। हामीले सुरुमा हामी बोन्ड भ्यालुएसनमा जाउँ। अब बोन्ड भ्यालुएसनमा तिनवटा बोन्डहरू हामीले चिन्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँले पर्पेचुअल बोन्ड, जुन चाहिँ कुपन रेट सी दिएको तर म्याचुरिटी पिरियड एन नदिएको खण्डमा चाहिँ बोन्ड भ्यालु कसरी निकाल्ने भन्ने सोध्छ। यस्तो अवस्थामा I upon के, आई भनेको चाहिँ कुपन पेमेन्ट, जुन चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने आई बराबर पार भ्यालु, पार भ्यालु जहिले पनि 1000 हुन्छ, नदिए पनि 1000 हुन्छ। Par value into coupon rate जुन यति पर्सेन्ट दिएको भन्ने हुन्छ त्यसबाट निकाल्छ। के भनेको चाहिँ yield, return, cost, interest rate जे भने पनि त्यो चाहिँ के भनेर बुझौँ, मार्केट इन्ट्रेस्ट रेट पनि भनिन्छ। अब अर्को दोस्रो हुन्छ zero coupon bond. Zero coupon bond भनेको चाहिँ के हुन्छ भनेदेखि एन दिएको तर सी नदिएको भन्नाले म्याचुरिटी पिरियड दिएको तर कुपन रेट नदिएको खण्डमा चाहिँ त्यसलाई चाहिँ जिरो कुपन बोन्ड भनिन्छ। जसको चाहिँ बोन्ड भ्यालु कसरी निकाल्न सकिन्छ भनेदेखि एम अपन 1 प्लस के को पावर एन। एम भनेको तपाईँलाई एम भनेको पार भ्यालु हो, 1 प्लस के भनेको चाहिँ तपाईँलाई अघि मैले भनिसकेँ yield, return, cost, interest, market interest भनेर भनेको हुन्छ। जो त्यो एउटामा त्यति एउटामा एउटा भनेको छ, जसलाई चाहिँ हामीले के भनिन्छ पावर एन भनेको म्याचुरिटी पिरियड भइ नै हाल्यो। अब अर्को छ लास्टमा रिडेमेबल बोन्ड, जसमा चाहिँ एन पनि दिन्छ र सी पनि दिन्छ, त्यो चाहिँ रिडेमेबल बोन्ड भनेर चिन्नुपर्छ। जसको फर्मुला चाहिँ यसमा चाहिँ साथीहरू के छ भनेदेखि अब यसमा चाहिँ हामीले अब तपाईँलाई हेर्नुहोस् है साथीहरू, यसमा चाहिँ हामीले जस्तै अब के यदि पोइन्टमा हामीले यसमा टेबलबाट निकाल्नुपर्ने हुन्छ, टेबलबाट र फर्मुला मेथडबाट हुन्छ यसको। तर यदि फर्मुला मेथडबाट गर्दाखेरि चाहिँ भी जिरो बराबर I into 1 minus 1 भागा 1 प्लस के को पावर एन भागा whole K plus M divided by 1 plus के को पावर एन, अथवा हामीलाई भी जिरो बराबर यदि टेबल मेथडबाट अथवा हामीले पिभिआइएफ टेबल प्रयोग गरेर निकाल्दाखेरि यसको फर्मुला हुन्छ साथीहरू, के हुन्छ भनेदेखि I into PVIFA K percent N plus M into PVIF K percent N हुन्छ। अब जस्तै यिनीहरूलाई सेमी एनुअलमा निकाला भन्दाखेरि चाहिँ तपाईँले तिन ठाउँमा तपाईँले दुईले भाग गर्नुपर्ने हुन्छ। कुन कुनलाई भनेदेखि तपाईँले आईलाई तपाईँले दुईले भाग गर्ने, बुझ्नुभयो, अनि केलाई दुईले भाग गर्ने र एनलाई चाहिँ तपाईँले गुणन गर्नुपर्छ दुईले है, सेमी एनुअल भन्दाखेरि। अरू त भन्दैन, यति नै हो। कहिलेकाहीँ भन्छ सेमी एनुअल, तर वर्षको एक वर्षको निकाल भन्नु भन्छ प्रायः जसो। ल अर्को जाउँ साथीहरू, अर्को पनि छ जस्तै बोन्ड यिल्डहरू भन्ने कुराहरूमा चाहिँ जाउँ साथीहरू। के छ भनेदेखि अब rate of return holding period HPR निकाल भन्छ कहिलेकाहीँ। रेट अफ रिटर्न निकाल्दाखेरि कसरी निकाल्ने भनेदेखि यो सर्ट क्वेसनहरू सोध्छ प्रायः जसो। P1 minus P0 plus I upon P0 into 100 भनेको चाहिँ P1 भनेको इन्डिङ प्राइस, P0 भनेको बिगिनिङ प्राइस, I भनेको कुपन पेमेन्ट भइ नै हाल्यो हैन। अर्को दुई नम्बरमा जस्तै अब करेन्ट यिल्ड भनेर सोध्छ हैन। यो करेन्ट यिल्ड भनेको चाहिँ के हो भनेदेखि तपाईलाई I upon P0 into 100, I भनेको कुपन इन्ट्रेस्ट भइहाल्यो अनि P0 भनेको करेन्ट मार्केट प्राइस हैन। अब अर्को 3 नम्बरमा क्यापिटल गेन यिल्ड भन्छ, जुन चाहिँ अब P1 minus P0 upon P0 into 100। तपाईले P1 P0 भन्ने तपाईलाई जानकारी भइसकेका छौँ। अर्को 4 नम्बर रहेको छ यिल्ड टु म्याचुरिटी YTM निकाल्दाखेरि। ल यसमा चाहिँ तपाईलाई चारवटा स्टेपबाट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले अब फर्मुला चाहिँ मेन कुरा चाहिँ फर्मुला यो दुईटा हो हैन, तपाईले यो दुईटा हो। अब सुरुमा चाहिँ तपाईले चारवटा मेथडबाट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईले यसमा चाहिँ भनौँ न प्र्याक्टिकलमा बुझ्न सकिन्छ यसको, तर फर्मुला याद गर्नुपर्ने हुन्छ यसको स्टेप बाई स्टेप। यो कुरा चाहिँ तपाईले fourth year BBS fourth year finance लिएर पढ्नुभयो भने तपाईले त्यसमा पनि पढ्न सक्नुहुन्छ। तपाईले त्यसमा इन्भेस्टमेन्ट भन्ने च्याप्टरमा इन्भेस्टमेन्ट सब्जेक्टमा पढ्न सक्नुहुन्छ। यही च्याप्टर के पनि सेम छैन, यो फर्मुलाहरू सबै हुन्छ, तर एउटा दुईटामा थपेको हुन्छ त्यसमा के कुराहरू, तर सबै एउटै हुन्छ। यो जे हामीले यसमा पढाउँछ त्यहाँ पनि त्यही पढाइ हुन्छ। अब यसमा चाहिँ एप्रोक्सिमेट YTM भनेको हुन्छ फर्स्ट स्टेप चाहिँ, जसको formula I plus M minus P0 upon N divided by M plus 2 P0 upon 3, अथवा P0 को ठाउँमा V0 पनि लेख्न सकिन्छ तपाईँले, एउटै हो कुरा। अर्को चाहिँ इन्टरपोलेसन गर्दाखेरि एक्चुअल YTM निकाल्दाखेरि चाहिँ यस YTM भनेको के है, के निकाल्नु पर्ने हो, यिल्ड टु म्याचुरिटी हैन। अब त्यसको चाहिँ LR plus V0 LR minus P0 upon V0 LR minus V0 HR into HR minus LR भनेको हुन्छ। यसमा चाहिँ अब तपाईलाई यो फर्मुला BBS fourth इयरमा चाहिँ लास्टको अलिक नलाग्न सक्छ हैन, यही हुन त यस्तै नै हो, तर चाहिँ NPV निकालेर गर्नुपर्ने हुन्छ। कुनै बेला चाहिँ तपाईलाई LR र HR तपाईलाई गडबड हुन्छ क्या। यसमा चाहिँ तपाईलाई हुन त यही फर्मुला युज गरेर गर्दा पनि निस्किन्छ, एन्सर ननिस्किने चाहिँ होइन, तर यसको केही मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। यो पनि याद गरेर राख्नुहोस्, तपाईलाई काम लाग्न सक्छ। यसमा चाहिँ म NPV use गरेर गर्नुपर्ने हुन्छ, जुन तपाईँलाई म प्र्याक्टिकल रूपमा देखाउँछु। अब यसैको तपाईँलाई म
ल हामीले बोन्ड भ्यालुको नै अब तपाईँलाई इक्जाममा सोध्ने क्वेसनहरू हेरौँ न, के के सोधेरहेछ पढौँ। 2080 क्वेसन नम्बर 15 मा सोधेको छ, के भनेर भनेको छ भने यसमा suppose Bagmati Textile Company sold an issue of bond with a 10 year maturity, 10 वर्ष दिएको छ र time, rupees 1000 par value, 10% coupon rate and annual interest payment भनेको छ। एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको चाहिँ एक वर्षको भनेर भनेको छ, यसले प्रश्न भनेको छ। जसमा चाहिँ अब के छ कि यसमा गिभनमा के के दिएको छ भने 10 वर्ष एन्ड 10 वर्ष दिएको छ, पार भ्यालु भइ नै हाल्यो 1000 होइन, 10% कुपन रेट भइ नै हाल्यो। अब ए नम्बर रिक्वायरमा के सोधेको छ भने if the investor required rate of return on such bonds is 12% at what price would the bond sell भनेको छ। अर्को बी नम्बर सोधेको छ B if actual price is rupees 900 calculate yield to maturity भनेको छ। अब यसलाई म सल्भ गरेर देखाउँछु। ओके साथीहरू, अब यसमा हामीले गिभन टिपौँ है। पहिला गिभन टिप्न जाने भने सजिलो हुन्छ है साथीहरू। ल अब हामीले म्याचुरिटी पिरियड 10 वर्ष दिएको छ, N is equal to par value M is equal to 1000, coupon rate C 10%। I कसरी निकाल्ने भन्दाखेरि par value into coupon rate गर्दाखेरि तपाईँलाई आई आउँछ, जसको चाहिँ अब 1000 इन्टु 1000को 10% भनेको 100 हो। अब ए नम्बरमा सोधेको रिक्वायर्ड रेट अफ रिटर्न के हामीलाई दिएको छ 12%। अब हामीलाई सोधेको छ सेलिङ प्राइस अफ बोन्ड। अब जे भने पनि अब बोन्ड कहिले त इन्ट्रेस्टिङ भ्यालु भनेर पनि भन्न सकिन्छ है साथीहरू। अब त्यो जो बोन्ड भ्यालु निकाल भनेको बोन्ड भ्यालु V0 is equal, अब दुईवटै मेथडबाट हामीले गर्न सक्छौँ। तपाईँले एउटा मेथड गरौँ। अब एउटा हामीले PVIF table use गरेर हामीले निकाल्न सक्छौँ साथीहरू, हेर्नुहोस् है त। अब हामीले PVIF टेबलको फर्मुला बोन्ड भ्यालु निकाल्दाखेरि I into PVIF के percent N plus M into PVIF के पर्सेन्ट एन। अब हामीले राखौँ पहिला, आई भनेको 100 भइहाल्यो, पिभिआइएफ अब के भनेको 12%, 10 भनेको एन है, प्लस एम भनेको 1000 भइहाल्यो, इन्टु पिभिआइएफ 12% 10 इयर्स। अब राखौँ अब 100 इन्टु यो अब पिभिआइएफ 12% कसरी भन्नेदेखि साथै कसरी हेर्ने भनेदेखि यो अब तपाईँले हैन अब टेबलमा हेर्दाखेरि अब 12% पिभिआइएफ ए हो है साथीहरू, ए हुनुपर्ने, पिभिआइएफ ए 12%को 10 वर्षमा हेर्ने तपाईँले हैन, जुन गर्दाखेरि 5.65026 प्लस 1000 इन्टु अब यसमा पनि पिभिआइएफ ए चाहिँ होइन एफ मात्र हेर्दा त्यो पनि 12%को 10 वर्षमा हेर्दा 0.3220 गर्दाखेरि हामीले आयो 887.02। अब हामीले अर्को नेक्स्ट मेथड भनेको चाहिँ अब यो जसरी तपाईँले पिभिआइएफ टेबलको युज गरेर गर्नु होला हिसाब चाहिँ अलिक सजिलो हुन्छ हैन। फर्मुला मेथडमा पनि मैले गरेको हेर्नुहोस् है, फर्मुला मेथडमा पनि राख्ने टक्क टक्क राख्ने, I into 1 minus 1 divided by 1 plus के को पावर एन डिभाइडेड बाई के को के plus m divided by 1 plus के को पावर एन हैन। अब आई भनेको 100 भइहाल्यो, 1 minus 1 upon 1 plus अब के भनेको 0.12 power 10 divided by 0.12 plus 1000 upon 1 plus 0.12 को पावर 10 गर्दाखेरि त्यही नै सेम भ्यालु आउँछ। अब बी नम्बर खास गरी बी गयो साथीहरू,
बीमा चाहिँ तपाईँलाई के गर्नुपर्छ भनेदेखि उसले ठ्याक्कै दिएको छ एक्चुअल प्राइस भनेर P0 बराबर 900 दिएको छ। अब वाइटिएम निकाल्ने भनेको छ हैन, निकाल भनेको छ। अब सुरुमा मैले अघि नै बताइसकेँ, तपाईँले एनपिभी युज गरेर चाहिँ 48मा पढ्नु पनि हुन्छ हैन। अब यसमा चाहिँ तपाईँले त्यति धेरै सोध्ने, यसले गर्दा नि यसमा ट्याकट्याक मिल्छ, त्यस्तो समस्या आउँदैन हैन। तर तपाईँलाई एचआर र एलआर निकाल्नुमा समस्या पर्छ क्या, त्यति मात्र, अरू त केही पनि हुँदैन। यसमा त्यसो खासै पर्दैन रहेछ हैन, यसमा त्यति धेरै तपाईँले लिनु पर्दैन। अब वाइटिएमको फर्स्ट मेथडमा रहेको छ एप्रोक्सिमेट भनेर निकाल्नुपर्छ, जसको फर्मुला तपाईँलाई थाहा छ, 1 plus m minus P0 upon n divided by PM plus 2 P0 divided by 3 गर्दाखेरि भ्यालु राखौँ, 100 plus 1000 minus 900 divided 10 divided by 1000 plus 2 into 900 divided by 3। अब यो कसरी क्यालकुलेसन गर्ने भने क्यालकुलेसन गर्न आउँदैन कतिपय साथीहरूलाई। अब यसमा के गर्नु पर्यो, सुरुमा 1000 माइनस 900 गर्दाखेरि 100 आयो है, 100ले 10ले भाग गर्ने हैन, त्यो भाग गर्दाखेरि प्लस त्यसमा 100 जोड्नु, अनि त्यसपछि 3ले गुणन गर्नु, अनि डिभाइडेड थिच्नु, अनि ब्राकेट थिच्नु, अनि 1000 प्लस 2 इन्टु 900 अनि ब्राकेट क्लोज गर्नु, त्यसपछि इक्वल टु थिच्नु, अनि एकैचोटि आउँछ है। अनि फिक्स 4 गर्नुहोस्, जसको रहेको छ तपाईँलाई 11.78 हो। 11 भनेको चाहिँ एलआर भयो, यसमा पनि हैन फर एक्चुअल वाइटिएम यसमा पनि हेर्नुपर्छ साथीहरू। 11 भनेको एलआर भइहाल्यो, अनि 12 भनेको चाहिँ एचआर भयो। ठ्याक्कै यसमा चाहिँ वाइटिएम चाहिँ 11 र 12 को बिचमा पर्छ के हैन। त्यसो भएको हुनाले चाहिँ तपाईँलाई फेरि गर्नुपर्छ, अर्को स्टेप गर्नुपर्छ। फेरि के कुराहरू लेख्नुपर्ने हुन्छ यसमा फर एक्चुअल वाइटिएम निकाल्दाखेरि we have to calculate bond valuation for 11% LR 12% HR भनेर लेख्नु होला। अनि तपाईँलाई फर एलआर 11%को हामीले बोन्ड भ्यालु निकाल्दाखेरि उही फर्मुला हो साथीहरू है। अब I into PVIF ए छुटेछ है साथीहरू, मैले यसमा ए छ है, यसमा ए लेख्नुपर्छ ल, मैले ए छुटेछ, सरी प्लिज हैन। अनि 10 भइहाल्यो, प्लस सेम फर्मुला हो, के फरक छैन। तर यसमा चाहिँ 11%ले गर्दाखेरि अब तल एचआर गर्दाखेरि V0 HR गर्नुपर्ने, ठिक छ, V0 लेखेमा फरक पर्दैन। अब यसमा चाहिँ I into PVIF 12% अनि 10 वर्ष प्लस एम इन्टु पिभिआइएफ 12% 10 गर्दाखेरि तपाईँले टेबलमा हेर्नु होला, गर्दाखेरि यति आयो।
अब एक्चुअल वाइटिएम गर्दाखेरि यहाँ हेर्नुहोस् है फर्मुला, यो चाहिँ अब तपाईँलाई इन्टरपोलेसन गरेको हैन, LR plus V0 LR minus P0 upon V0 LR minus V0 HR into HR minus LR गर्दाखेरिलाई 11 plus हैन, जुन जुनको अब भ्यालु राख्यो नि त, तपाईँलाई भ्यालु राख्नु त हो नि हैन, 941 माइनस 900 डिभाइड 941 माइनस 887 गर्दाखेरिलाई तपाईँलाई आइहाल्यो। क्यालकुलेसन गर्दाखेरि यो चाहिँ तपाईँलाई लास्ट अन्तिममा के आयो भनेदेखि 11.75। यसमा पनि तपाईँले क्यालकुलेसन कसरी गर्नु भनेदेखि सुरुमा 941 माइनस 900 ब्राकेट थिच्नुहोस् आइहाल्छ, डिभाइडेड बाई 941 माइनस 887 गरिहाल्नु आइहाल्छ, अनि प्लस त्यसमा 11 जोड्नु आइहाल्छ है।
अब 2078 सालमा के के भनेको छ भने म सरसर भनिदिन्छु, तपाईँलाई आइहाल्छ। हो, यसमा चाहिँ सेमी एनुअल इन्ट्रेस्ट रेट भनेको छ। ल यसलाई छोडौँ, अहिले म अर्को भिडियोमा बनाउँछु यसलाई। तपाईँले 2077 सालमा हेर्नुहोस् है, 70 सालमा के के दिएको छ। Mega Bank has just issued bond with a annual coupon rate of 8%, 7 years maturity and 1000 par value भनेको छ। अब A number, if an investor required rate of return 10%, how much can he she pay for the bond at present? If one is trading rupees 900, will you suggest the investor to purchase bond भनेको छ हैन। अब B number, how does value of the bond change with in change in market interest rate हो। यसमा तपाईँलाई थाहा छ बोन्ड भ्यालु निकाल भनेको छ ए नम्बरमा हैन। ए नम्बर बोन्ड भ्यालु मात्र निकाल भनेको छ, के पनि निकाल भनेको छैन। अब बी नम्बरमा तपाईँलाई भनिहाल्यो, अब त्यसमा थ्योरी सोधेको छ। ए नम्बरमा अलिकति के थ्योरी सोधेको, थ्योरी पनि सोधेको छ। अब त्यो अब 900मा अब तपाईँले के भन्छ बोन्ड भ्यालु निकाल्छ एउटा एक्ज्याक्ट हैन। अब उसले निकालेको बोन्ड भ्यालु 902, 902मा पर्ने बोन्ड भ्यालु 900मा पाइरहेको छ भने तपाईँले किन्ने कि नकिन्ने भन्ने कुरा हुन्छ। किन्ने है, किन्ने भनेर लेख्नुपर्छ। किन भनेदेखि अब बजारमा चाहिँ 902मा पाइरहेको छ, तर होइन 902मा पाउने जसको बोन्ड भ्यालु चाहिँ तपाईँलाई बजारमा 900मा पाउँछ भनेदेखि हामीले सस्तो किन्ने हो नि त, त्यसरी लेख्नुपर्छ ल। यसमा केही पनि छैन, त्यही माथिको जस्तै सेम निकाल्ने, बोन्ड भ्यालु निकाल्ने हो। अब यो चाहिँ कुन बोन्ड हो भनेर चिन्नुहोस्। एन पनि दिएको छ, सी पनि दिएको छ, कुन बोन्ड हो तपाईँले? रिडिमेबल बोन्ड हो। रिडिमेबल बोन्डको फर्मुला युज गर्ने टक्क आइहाल्छ साथीहरू। Thank you so much. म नेक्स्ट भिडियो बनाउँछु जुन चाहिँ तपाईँलाई 2078 सालको मात्र सबै क्वेसन यस्तै सोध्छ, के फरक छैन है त साथीहरू। Okay, thank you so much.